साथीहरू, गुड आफ्टरनुन है। आज तपाईहरुलाई बजारको समग्र अवस्था, आज माघ 7 गते नेपाल स्टक एक्सचेन्जको चाहिँ आज तपाईहरुलाई केही आफूले जानेको जानकारी लिएर आउँदैछु र आज एउटा विशेष कम्पनी पनि लिएर आएको छु हैन। अब तपाईहरुले हेर्नु भएको छ छैन हैन, मैले चाहिँ यसो याद गरेको कम्पनी पनि लिएर आएको छु। आज समग्रमा बजार प्रफिट बुक भएको छ र घटेको पनि छ। प्रफिट बुक हुँदा घट्ने नै भयो। नेप्सेमा चाहिँ आज 9 अङ्कको गिरावट छ र आजको टप गेनर सेक्टर भनेको अदर्स हो। अदर्समा तपाईँले कुन कुन कम्पनी पर्छ भन्नुहुन्छ भने यी कम्पनीहरू पर्छन्। हेर्नु, HRL, TTL, NRSC pure, NRM, Jhapa यस्ता कम्पनीहरू छन्। यिनीहरू यो 2.97% भनेको चाहिँ यो कुल आज बजारमा कारोबार भएको कम्पनीहरू सबै कम्पनीको चाहिँ 2.97% चाहिँ यो एउटा कम्पनीको चाहिँ कारोबार भएको भन्ने खालको बुझिन्छ हैन। त्यसले गर्दाखेरि अरू सबै सेक्टरहरू घटेका छन् हैन। अब नेप्सेमा पनि मैले यो तपाईहरुलाई भनेको थिएँ, यहाँनिर चाहिँ मैले बाट यो चाहिँ टार्गेट यहाँसम्म प्रफिट बुक गर्ने, यहाँनिर चाहिँ अब सेकेन्ड स्टेपको चाहिँ हामीले टार्गेट राख्ने भन्ने थिएँ। यहाँनिर ग्याप भएर खुलेको छ, त्यो ग्याप फिल गर्ने हो कि भन्ने पनि मेरो कुरो थियो यो। अनि यसो ठुलो बनाएर हेर्दा यहाँनिर चाहिँ हाम्रो यो मूल्यमा यहाँनिर हेर्नु, यो 5 दिनको कारोबार मूल्य 50 दिन र 20 दिनको चाहिँ एउटै मूल्यबाट बजार अप लागेर यहाँ पुगेछ। यहाँ त अलिकति थोरै करेक्सन भएर भोलि यहाँसम्म पनि भोलिको बजारमा यहाँ यो ग्याप फिल गर्न आउन सक्ने सम्भावना पनि छ। यति चाहिँ फिल गरेर बजार चाहिँ हैन पुनः फर्किन नि सक्ने त्यस्तो छ। र त्यस पछाडिको अदर्स पछाडि हाइड्रो पावर सेक्टरमा चलेका छन्। हाइड्रो पावरको पनि दोर्दी भन्ने कम्पनी चाहिँ यो 1.33% सबभन्दा बढी छ। यसमा पनि अलिकति पहिलाको प्रिभियस हाई, यहाँको यो प्रिभियस हाईबाट अलिकति माथितिर गएर रिटेस्ट गर्ने भन्छ। यो टेक्निकल्ली चाहिँ रिटेस्ट गर्न आए जस्तो यहाँ 50 दिन र 20 दिनको कारोबार पनि उकालो लागे जस्तो। अब यो चाहिँ हाइड्रो पावर चाहिँ अब यसै गरी यहाँको बढाइको हिसाबले यो पनि बढ्ने हो कि जस्तो। अनि बजारमा यो सेक्टर आएको यहाँनिर चाहिँ अब ग्याप पनि छ हाम्रो चाहिँ यो उसमा। अब यो ग्याप चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने यो क्यान्डल, यो एउटा लास्टको यो एउटा क्यान्डल लिने, अनि यो थर्ड क्यान्डल लिने, यो तिन, यो थर्ड क्यान्डल लिने, यो बिचको पनि एउटा क्यान्डल गरेर यो तिनवटा क्यान्डलहरू लिने होइन, तिनवटा क्यान्डल लिने। तिनवटा क्यान्डलमा चाहिँ हाम्रो चाहिँ बजारमा तिनवटा क्यान्डलको चाहिँ यो तल्लो क्यान्डलको चाहिँ ओपन भएको अथवा क्लोज भएको यो र थर्ड क्यान्डलको चाहिँ क्लोज भएको तलको यी तिनवटा बिचको चाहिँ एउटा चाहिँ ग्याप देखिन्छ हैन। यो ग्याप फिल गर्न आएको हो, आउने हो कि जस्तो। तर अब यो क्यान्डल चाहिँ अनप्रेडिक्टेबल भन्छ यसलाई, अब डिसिजन गर्न नसक्ने खालको क्यान्डल पनि बनिएको छ हैन। हजुरहरूले अब त्यो चाहिँ हिसाब गरेर त्यो अनुसारको चाहिँ हेर्नुहोला। अनि त्यस पछाडि ब्याङ्किङ ऊ तल थियो हिजो, आज ब्याङ्कले अलिकति सपोर्ट गरेर अलिकति बढाएको छ, 3% कुमारी ब्याङ्कको चाहिँ कारोबार भएको छ। अब ब्याङ्किङ सेक्टरै पनि अब यो 50 दिनको कारोबारबाट माथि आएको छ भने चाहिँ यो पनि बजारमा यो राम्रो सुरुवात भयो यो हप्ताको, र बजारै फर्किने हो कि जस्तो माहौल पनि त्यस्तै त्यस्तै भएकोले गर्दा यहाँकै जस्तो एकचोटि अथवा यही आसपासकै जस्तो एकचोटि यो चाहिँ कारोबारमा उँभो लागेर निस्किन्छ भनेपछि ब्याङ्क चाहिँ आज हरियो, यो बजार घटेको दिन हरियो पनि छ भनिसकिसकेपछि यहाँ एकदम पोजिटिभ सेन्टिमेन्ट छ बजारमा भन्ने कुरा चाहिँ बुझ्नु होला। त्यस पछाडि माइक्रो फाइनेन्स छ, चौथो नम्बरमा चढेको छ माइक्रो फाइनेन्स। मैले माइक्रो फाइनेन्स पाँचौँ नम्बरमा छ हिजो भनेको थिएँ। अब पाँचौँ नम्बरमा नि एनसिएल बिएसएल पनि हेर्नु 2% हाराहारी कारोबार भएको छ। यसमा यो मूल्य चाहिँ तपाईँको अलिकति माथि नै आएर क्लोज पनि भयो होइन अलिकति। अनि अब तपाईँले त्यो पनि भयो, अब त्यो पनि भयो होइन। यसले गर्दाखेरि अब एफएमडिबिएलमा पनि त्यस्तै देखिन्छ। हजुरहरूले त्यो अनुसारको चाहिँ समतामा पनि राम्रो भोल्युम आएको छ, यसमा पनि राम्रो भोल्युम आएको छ। एनआइसी एसिया लघुवित्तमा पनि यो चाहिँ एकदम राम्रो यो कम्पनी नै चल्छ जस्तो गरेर आएको छ। हजुरहरूले किन्न बाँकी हुनेले किन्नेले चाहिँ यो किन्दै गर्नुहोला। अलिकति थोरै नाफा निकालेर हामी निस्किन सक्छौँ यसबाट। समताबाट पनि, समताको पनि हेरौँ, समताको पनि त्यस्तै यो चाहिँ यो सेक्टर अब चल्ने सेक्टरको रूपमा मैले चाहिँ लिन सक्छु। म चल्ने सेक्टरहरूमध्ये यो चल्ने सेक्टरको पनि लिन सक्छु। त्यसमध्ये अब हाइड्रो पावरमा चाहिँ एकदम राम्रो चाम आएको हो कि भन्ने, यो धेरै तलबाट यहाँ माथि सेकेन्ड टपमा आइसकेको छ, यो हप्तामै माथि आइसक्यो होइन। अब भोलिको दिन पनि बाँकी छ, अब भोलि पनि हेऱ्यौँ, भोलि पनि यो चाहिँ फर्केर यो टप टूमा अथवा टप फर्स्टैतिर पनि आउँछ भने लिँदा हुन्छ। यो हाइड्रो पावर छानी छानी लिने, अब भोल्युम अनुसारको लिने, कारोबार अनुसारको लिने। हजुरहरूले सकभर यहाँ तल यस्तै तल चाहिँ मूल्य भएको यो दुइटैतिर भएको यस्तो कम्पनी बढ्न बाँकी हो। यहाँदेखिको कुनै ताका यो कम्पनी यहाँबाट घटेर यहाँसम्म आएको हो भनेको कति पर्सेन्ट झरो भन्ने कुरा पनि हजुरहरूले यसो अनुमान गरेर लिँदा अब यो यति नै नबढे पनि यो चाहिँ 18% 20% यो तल झरो। अब यसमा 10% बढ्यो भने पनि हामीले 10% नै गेन लिएर हिँड्दा पनि अलिकति हुन्छ। त्यसमध्ये अब म हाइड्रो पावरको एउटा तपाईँलाई पर्टिकुलर स्टक चाहिँ मैले भन्न खोजेको। हाइड्रो पावरमा तपाईँहरूले हिजो आज चाहिँ यो भोल्युम सहित आएकाले डबल प्याटर्नमा पनि बनिएको हो कि जस्तो यहाँ यस्तो यस्तो खालको छ, तर यहाँ यो जेनजी आन्दोलनको प्रभावले यहाँ तल झरेको थियो। त्यस पछाडि लोवर लो लागेर फर्केर हायर हाईको क्रममा अब एकचोटि रिटेस्ट गर्न आउँछ कि जस्तो हिजो फाइनेन्सको जस्तो हाइड्रो पावरमा देखिन्छ। त्यसमध्येको हाइड्रो पावर मध्येको मैले चाहिँ लिएर आएको कम्पनी भनेको युएमएचएल हो होइन। युएमएचएलको तपाईँहरूलाई टेक्निकली चार्ट पनि मैले देखाएँ। यो पोरको बढाइ हो, यहाँबाट बढेर यहाँसम्म पुगेको थियो। यो चाहिँ धेरै बढेर नै गयो। यो 300बाट यो यहाँसम्म यहीँसम्म पुग्दा पनि तपाईँको 90 100% गेन गरे हो होइन। अब यो थर्ड स्टेपको यो चाहिँ बढाइ भन्छ। त्यस पछाडि फोर्थ स्टेपमा यो तल्लो तल लोवर लो आयो, यहाँ लोवर लो लायो। अब त्यस पछाडि फिफ्थ स्टेपको चाहिँ बढाइको लागि यो हिँडेको हो कि जस्तो यहाँ अनुमान गर्न सकिन्छ। हजुरहरूले पनि अनुमान लाउन सक्नुहुन्छ होइन। मैले पनि त्यही अनुमान लाएर तपाईँहरूलाई भनेको। यो कम्पनी चाहिँ सामान्यत हेर्दा होइन, अलिकति टेक्निकली नै हेर्दाखेरि यहाँबाट लगातार बढ्दै 50 दिनको कारोबार 20 दिनको कारोबारभन्दा माथि गएर क्लोजिङ आज बजार घट्दा पनि यसले 1% समथिङ चाहिँ आज अन्तिम भनेको 607 थियो, यो आज भनेको 1.74 अङ्कले बढेको छ होइन। अनि यो कम्पनी चाहिँ किन मैले लिएर आएको भन्नुहुन्छ भने यो कम्पनीको चाहिँ विगत होइन, विगत एक वर्षदेखि यो कम्पनी कसले होल्डिङ गरेको रहेछ, कति छ, कोसँग छ भनेर मैले यसो हेर्दाखेरि होल्डिङ गरेको कम्पनी चाहिँ 62 होइन, यहाँ त्यस्तो देखाउँछ। त्यसमा 34,97,126 किता चाहिँ उसले आजका मितिसम्म, आजको एक वर्ष अगाडिदेखिको आजको मितिसम्म चाहिँ यति किता होल्ड गरेको हो भन्ने कुरा यहाँ देखिन्छ। त्यस पछाडि बेच्नेमा 34 नम्बर, 33 नम्बर र 28 नम्बर छ। उसले यहाँ किनेको जम्मा किनेको 1 करोड 18 लाख किता मध्ये 515मा बाई गरेको एभरेजमा र 83 लाख किता उसले बिक्री गरेको देखाउँछ। उसले 528मा चाहिँ बेचेको भन्छ। अहिले उसलाई आजको मूल्यमा उसलाई 27% नाफा छ भन्छ होइन। अनि होल्डिङ गरेको चाहिँ 34,97,000 किता चाहिँ होल्डमा छ भनेर यहाँ देखाउँछ एउटा होल्डिङको कुरा चाहिँ। अब त्यति मात्र नलाएर हामीले 2 वर्ष अगाडिदेखि चाहिँ किन्दै गरेको बेच्दै गरेको के रहेछ अवस्था भनेर मैले यहाँबाट चाहिँ हेर्दाखेरि सर थोरै हेर्दाखेरि यो एमएचएल भन्ने यहाँ स्टक होल्डिङ हिस्ट्रीबाट हेरेको 2 वर्षसम्म यो 62ले नै के गरिरहेको छ, यसको यो एक्टिभ छ छैन, यो ब्रोकर कस्तो के छ भनेर मैले हेर्दाखेरि यो चाहिँ 35,83,952 किता चाहिँ यो 2 वर्ष आजको मितिको अगाडिको 2 वर्षदेखिको चाहिँ 35,83,952, 35,83,000 किता छ उसँग। आजको चाहिँ किनेको दिन चाहिँ यहाँ हरियो रङमा आउँछ र बेचेको दिनमा चाहिँ रातो रङमा आउँछ। बेचेको दिन चाहिँ यो 73,000 यो माइनसमा पनि छ। 75,303 किता चाहिँ हिजो बेचेको थियो, आज चाहिँ 27,799 किता चाहिँ उसले थप किनेको छ। किनेको मूल्य पनि देखाउँछ, बेचेको मूल्य पनि देखाउँछ यी होइन। 96,000 टोटल किता किनेको, 614 रुपियाँमा एभरेजमा किनेको, यति लाखको किने, यति करोडको किनो, यति 68,203 किता बेच्यो, 613 रुपियाँमा बेच्यो, 14मा किनेर 13मा बेच्यो भनेपछि त त्यो एभरेज मूल्य उही किनेको र बेचेको मूल्यमा उसलाई घाटैमा बेच्यो यहाँ होइन, यति बेच्यो। यो चाहिँ नेट क्वान्टिटी चाहिँ 27,799 भनेको 28,000 किता, एकै किता कम छ। यति किता चाहिँ उसले 2 वर्षदेखि होल्ड गरेर बसेको देखिन्छ होइन। अनि हजुरलाई अर्को मैले देखाएको चाहिँ त्यो अब यही कम्पनी चाहिँ त्यसरी ल्याएको मैले यो चाहिँ सेयर हबबाट पनि मैले 1 वर्षदेखि चाहिँ कसले किन्दैछ, यो हट स्टक चाहिँ कम्पनी हो होइन। यो फर्स्ट यो चाहिँ कम्पनी कसले किन्छ, कुन कम्पनीबाट बिक्री भइरहेछन् कि यो कम्पनी बढ्ने अवस्था छ कि घट्ने अवस्था छ भनेर यो फ्रुटसिट जिरो सम एनालाइसिस भन्ने पनि यो पनि हेर्नुपर्ने हुन्छ हामीले बजारमा। यो पनि हेर्दा चाहिँ 29वटा ब्रोकरहरूले चाहिँ 31% चाहिँ किनेर राखेर होल्ड गरेका छन् र सेल गर्ने ब्रोकरहरू चाहिँ 63वटा छन्, तिनीहरूले चाहिँ 68% चाहिँ बेचेका हुन् भन्छ। यसले चाहिँ यो देखाउँछ। र यो चाहिँ दिनकै yearly 6 month, 3 month, 1 month, 1 week, 3 days, 2 days, 1 days गरेर पनि देखाउँछ होइन। यसले चाहिँ आजको चाहिँ हेर्दाखेरि यसले आज चाहिँ हेर्दाखेरि अकुमुलेसन भएको 34 नम्बर ब्रोकरबाट भन्छ होइन, 34 नम्बर, अनि सेल गरेको 39बाट, अनि 62बाट किनेको, 44बाट बेचेको, यसरी यो पनि देखाउँछ। यसरी पनि हामीले यो पनि कहिलेकाहीँ कहिलेकाहीँ हेर्दै जाने, 2 दिनको 3 दिनको हामीले यसरी हेर्दै हेर्दै जाने पनि गर्नुपर्ने हुन्छ। यो चाहिँ भयो हाम्रो प्रोसिड। यो चाहिँ के हो भन्ने साथीहरू, यो चाहिँ 1 विक अथवा एक हामीले हेर्दा कम्तीमा एक महिनादेखिको हेर्ने, एक महिनादेखिको चाहिँ यो बायर कम्पनी चाहिँ कम हुनु पर्यो अनि सेलर कम्पनी चाहिँ बढी हुनु पर्यो। भन्नुको मतलब यो बायर कम्पनी कम जति कम छ त्यति चाहिँ त्यो कम्पनीको चाहिँ सेयर मूल्य बढ्ने चान्सेस हुन्छ। जति एउटा कम्पनीबाट चाहिँ धेरै ब्रोकरहरूबाट बेचेर एउटै कम्पनीमा जम्मा हुन्छ, एउटै बास्केटमा जम्मा हुन्छ, अनि त्यस पछाडि त्यो चाहिँ लिक्विडिटी त्यसमा चाहिँ सेयरको बेचाइ मान्छेबाट कम हुन्छ, अनि बेचाइ कम भएपछि मूल्य बढ्छ भन्ने यसको सिद्धान्तले गर्दाखेरि यो चाहिँ यसरी तपाईहरूलाई मैले ल्याएर आएको जिरो सम फोर स्टडीबाट हेर्ने। अनि आजको हट स्टक मैले चाहिँ बजारमा चाहिँ चलेको स्टक चाहिँ कुन हो त भनेर त्यो पनि देखाउँदाखेरि चाहिँ एकेजेसिएलमा 18,40,000 किता चाहिँ आज 332 रुपियाँका दरले 43 करोड 36 लाखको चाहिँ आज 2.65% चाहिँ गेन भएको र 9.25% चाहिँ भोल्युम हो। यो भनेको यो बजारको चाहिँ टोटल किता कारोबार भएको मध्येको 9% हो होइन। यो युएचएल सेकेन्डमा छ, पिपिएल छ, त्यस पछाडि बिएचपिएल छ। यी कम्पनीहरू चाहिँ तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। यी कम्पनी टुप्पोतिर छ अथवा माथितिर छ, धेरै बढेका छन् भने चाहिँ हजुरहरूले नकिन्दा पनि भयो होइन। त्यो चाहिँ कतिपय कम्पनीहरू चाहिँ बेचिन लागेका हुन्छन्, हजुरहरू त्यसरी हेर्नुहोला। त्यस पछाडि यो कम्पनीको चाहिँ किनेर हेर्नुहोला। जस्तै यहाँ एमएफआइएल, यो मन्जुश्री फाइनेन्स, यो धेरै बढेको हो र ब्रोकरले बेच्न पनि खोजेको हो कि हो भन्ने कुरा हो होइन। यो बिएचपिएल, आरएफपिएल यो चाहिँ तल झरेको कम्पनी, यो पिपिएल धेरै तल छ होइन। केपिसिएल यी कम्पनी, युएनएचपिएल चाहिँ यो चाहिँ अहिले बेचिराखेको कम्पनी, बेचिसकिएको छैन जस्तो। दोर्दी पनि आएको छ होइन, 11 करोडको कारोबार भयो।
एमकेजेसी, केकेएससी, एनएबिबिसी त धेरै माथि बढिसकेको छ, 9% बढाएको छ आज होइन। एनआरएन, आरएचजिसिएल चाहिँ यी आजका टप हट स्टक हुन्। अब 2 दिनको, 3 दिनको, 4 दिनको, एक विकको, एक मन्थको, एक मन्थदेखि नै बजारमा कुन चाहिँ चलिरहेको छ भनेर हेर्ने पनि यहाँ हुन्छ। यी एसआई प्यानल अलि धेरै बढेको, स्वस्तिक, पिपिएल, राधी, दोर्दी चाहिँ महिना दिन अगाडिदेखि नै एकदम बढेका कम्पनीहरू, चलेका, बजारमा चलेका, बढेका मात्र नभएर चलेका कम्पनीहरू पनि हुन्। त्यसरी हजुरहरूले हेर्न सक्नुहुन्छ। मैले हजुरहरूलाई त्यो जानकारी गराएँ होइन। अब यो कम्पनी चाहिँ यो एमएचएलको कम्पनीको रिपोर्ट चाहिँ मैले त्यस्तो देखाएँ हजुरहरूलाई। अब यहाँबाट बढ्दै गरेको, अब यहाँ सायद 625तिर यो प्रिभियस हाई पनि हो, यसलाई भोलि नै चाहिँ अब त्यति पुगेर फर्किन सक्छ। यो चाहिँ भोल्युम पनि एकदम राम्रो आएको छ होइन। अब त्यस पछाडि चाहिँ हामीले यो कम्पनीमा यो घटिसकेपछि चाहिँ चान्स किन्ने चाहिँ यहाँनिर हेर्नु होला, यो चाहिँ भोल्युम 3 दिनदेखि लगातार आएको देखिन्छ होइन।